दर्शकवृन्द नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कँडेल। सुरु गरौँ देश तथा विदेशका मुख्य 20 समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ता कार्यालयले आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश। राष्ट्रपति पौडेलद्वारा सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझै वैज्ञानिक, प्रभावकारी र तथ्यपूरक हुनुपर्नेमा जोड। दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने सभामुख देवराज घिमिरेको भनाई। दलहरूले नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने, संस्कृति, पर्यटन र नागरिक उड्डयन क्षेत्रलाई चलायमान बनाउने गरी सरकारले काम गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको दावी। नेपाल विविधतापूर्ण संस्कृति र प्रकृतिको देश भएकाले नेपालको पर्यटनको प्रचार प्रसार तीव्र बनाउनु पर्ने बताए। संसद अधिवेशन आह्वान नगर्नुले सरकारको नियतमाथि प्रश्न उठेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाको दावी। सरकारले के कारणले अधिवेशन बोलाउन ढिला गरेको हो भन्ने कुरा बुझ्न नसकेको बताए। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एनपी साउदद्वारा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा पनि राजनीतिक स्थिरता हुन नसकेको टिप्पणी। सात बुँदे सहमतिको महत्त्वपूर्ण बुँदा 2087 तिर संविधान संशोधन भन्ने कुराले अहिले पिल्लर हल्लिएको बताए। कोशी प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गर्न सिफारिस। कोशीको मन्त्री परिषद बैठकले आउँदै माघ 7 गते प्रदेश सभा अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीद्वारा महिला आयोग बाहेक अन्य संवैधानिक आयोगको नेतृत्वमा महिला नभएको भन्दै असन्तुष्टि। संसदीय समितिको बैठकमा बोल्ने क्रममा अध्यक्ष पराजुलीले महिला आयोगमा चाहिँ महिला अध्यक्ष हुनुपर्ने भएर महिला हुन सकेको तर अन्य आयोगमा बाध्यकारी व्यवस्था नहुँदा महिलाले नेतृत्व गर्न नपाएको बताइन्। काठमाडौँ स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका राजसभाका सभापति रवि लामिछानेको बयान सकियो। थुनछेक बहस सुरु। नेपालका दुई ठूला जलविद्युत परियोजना मिलेमत्तमा सत्तारूढ दलका सांसदहरूलाई दिने प्रक्रिया अघि बढ्यो। 1902 मेगावाटको जलाशययुक्त मुगु कर्णाली काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीको कम्पनी र 454 मेगावाटको किमाथाङका अरुण परियोजना अर्का सांसद सुनिल शर्माको कम्पनीलाई दिने गरी रातारात कार्यविधि बनाएर सरकारले प्रस्ताव। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले आफ्नो 4 वर्ष कार्यकालमा 12वटा सचिव सरुवा भएको गुनासो। उच्च पदस्थ कर्मचारीको छोटो समयमा नै सरुवा हुँदा समस्या हुने गरेको भनाई। सप्तरी प्रहरीले शनिबार 670 किलो गाँजा नियन्त्रणमा लियो। बालान बिहुल गाउँपालिका 1 चनहीको कमलदाहमा परालले छोपिएको अवस्थामा गाँजा प्रहरीले नियन्त्रणमा लिएको सप्तरीका एफसी ढकेन्द्र खतिवड़ाद्वारा जानकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिँचाइ विभाग तथा विभाग अन्तर्गत कार्यरत तत्कालीन इन्जिनियर विष्णुकुमार श्रेष्ठ विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर। श्रेष्ठसँग भएको 4,88,30,329.54 पैसाको स्रोत नखुलेको उल्लेख। पवित्र तीर्थस्थल देवघाट धाममा माघे संक्रान्ति मेलाको सम्पूर्ण तयारी सकियो। माघे संक्रान्तिदेखि एक महिनासम्म मकर मेला लाग्ने। राजस्व अनुसन्धान विभागले प्रहरी संयुक्त प्रयासमा राजस्व छलेर नेपाल भित्राइएको विद्युतीय चुरोट भेप ठूलो मात्रामा बरामद। 2 साताभित्र करिब 1,20,000 थान भेप बरामद। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहद्वारा निर्माण उद्योग ठूलो सकसमा रहेको जानकारी। मूल्य वृद्धि र कालोबजारी, भुक्तानी अभाव, नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त सहुलियत खारेजी, ऋण र ठेक्काको व्यवस्थापन लगायत विषयमा देशभरका निर्माण व्यवसायहरूको सुझाव सङ्कलन। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 25.41 अङ्कले घटेर 2609.67मा रोकियो। बजारमा आज 301 को स्टकको 46,614 पटकको कारोबारमा 3,79,79,09,000 रुपियाँ बराबरको 80,21,000 किता सेयर खरिद बिक्री। कृषि तथा पशुपक्षी मन्त्रालयले पछिल्लो 5 वर्षमा कृषकहरूलाई प्रवाह गरेको अनुदान रकम सार्वजनिक। मन्त्रालयका अनुसार 5 वर्षमा अनुदान 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रकम प्रवाह। अमेरिकाको लस एन्जलसमा लागेको आगलागीका कारण हालसम्म कम्तीमा 16 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। वीरगञ्जमा जारी जय ट्रफी एलिट कप 2 दिवसीय क्रिकेटमा मध्य प्रदेशमाथि त्रिभुवन आर्मी क्लबले सहज जित हासिल। आइतबार खेलेको दोस्रो खेल तथा अन्तिम दिन जितका लागि पाएको 28 रनको सामान्य लक्ष्य उसले 2 विकेट गुमाएर पुरा। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हवस् त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम। कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।